Education Plus.
नमस्कार, एजुकेसन प्लस प्रोग्राममा यहाँहरूलाई स्वागत छ। हरेक दिन साँझ 6:30 बजे हिमालय टेलिभिजनबाट आइरहेको एजुकेसन प्लस प्रोग्राममा तपाईहरुको करियरसँग सम्बन्धित विविध जानकारीहरू हामी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीहरूले विशेष गरी इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लक्षित पारेर कुराकानी तयार पारेका छौँ।
Education Plus.
आज हामीसँग इन्जिनियरिङ करियरका बारेमा जानकारी गराउनका लागि आरएन स्कुलका प्रिन्सिपल हुनुहुन्छ। हामी दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विकास सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुनिल सर।
विशेष गरी अहिले प्लस टू साइन्सको रिजल्ट भइसकेको छ र साइन्स पढेका विद्यार्थीहरू जसले इन्जिनियरिङ अध्ययन गर्ने सोच बनाएका छन्, ती विद्यार्थीहरूको लागि इन्जिनियरिङ पेसा कस्तो खालको पेसा हो त्यो जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिला इन्जिनियरिङ विधा भनेको के हो त्यो बुझ्न जरुरी छ। इन्जिनियरिङ भनेको विज्ञानलाई व्यावहारिक हिसाबले त्यसलाई चाहिँ लागू गर्ने शैलीलाई नै इन्जिनियरिङ भनेर भन्छ। हुन त साइन्सको एउटा ब्रान्च हो इन्जिनियरिङ भनेको, तर अप्लाइड साइन्स भनेकै वास्तवमा के हो, इन्जिनियरिङ हो। इन्जिनियरिङले विज्ञानबाट जति पनि सिद्धान्तको विकास भएको छ त्यसलाई मानव उपयोगी ढङ्गबाट लागू गर्ने काम गर्छ र इन्जिनियरले गर्ने काम पनि लगभग त्यही नै हो।
विशेष गरी अहिलेको सिनारियोमा प्लस टू पास भएपछि अधिकांश विद्यार्थीहरू गुणस्तरीय शिक्षाका लागि विदेशिने गरेका छन्, जसका कारण करोडौंको धनजन बाहिरी गएको छ र यही अवस्थामा तपाईहरू नेपालमै गुणस्तरीय शिक्षा दिन्छु भनेर कटिबद्ध भएर अगाडि बढिराख्नु भएको छ। यो समयमा विद्यार्थीले इन्जिनियरिङ नेपालमै पढ्नुपर्छ भनेर तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ?
इन्जिनियरिङ विषय पढ्नको लागि नेपालै उपयुक्त छ भनेर मैले भन्नुपर्दाखेरि चाहिँ दुई तिनवटा कारणमध्ये सबैभन्दा पहिला त नेपालमा हामीले कस्टको हिसाबले पनि अलिकति लो कस्टमा पढाउन सक्छौँ। विदेशमा अथवा युरोप, अमेरिका, इन्डिया जाँदै गर्दाखेरि पनि विद्यार्थीहरूले डलरमा बुझाउनु पर्ने, आइसी इन्डियन करेन्सीमा बुझाउनु पर्ने भएर पनि त्यो हिसाबले हाम्रो कन्ट्रीमा चाहिँ हाम्रो कन्टेक्समा अलिकति कस्टको हिसाबले पनि कम लाग्ने भयो। र अर्को समस्या के देखिरहेको छ भने युरोप अमेरिकातिर इन्जिनियरिङ पढ्न जाने धेरैजसो विद्यार्थीहरू इन्जिनियरिङ पढ्न त गए, तर पछि विभिन्न कारणहरूले इन्जिनियरिङ पढ्न नसकेको स्थिति पनि हामी देखिरहेका छौँ। धेरैजसो विद्यार्थीमा त्यस्तो किसिमको समस्याहरू आइरहेको छ। जस्तो इन्जिनियरिङ पढ्न गयो, पछि गएर अर्कै कलेज, कम्युनिटी कलेजमा अर्कै विषय जोइन गरेको समस्याहरू, त्यस्ता उदाहरणहरू पनि हामीसँग प्रशस्त मात्रामा छन्। त्यो भएर त्यो पार्टमा अब कम्तीमा पनि नेपालमा इन्जिनियरिङ पढ्ने हो र त्यो विद्यार्थी कमिटेड छ इन्जिनियरिङ पढ्नलाई भने नेपालमा जोइन गर्छ भने त्यो इन्जिनियर भएर निस्किने ग्यारेन्टी हुन्छ, तर विदेशबाट त्यो ग्यारेन्टी भएन। र अर्को समस्या भनेको नेपालमा हामीसँग लिमिटेड युनिभर्सिटिजहरू छन्, विश्वविद्यालयहरू एकदमै थोरै छन्। त्यो हिसाबले पनि विश्वविद्यालयको एक्रिडिटेसनमा हामीलाई खासै समस्या छैन। इन्जिनियरिङ काउन्सिलले तिनीहरूको यथेष्ट मात्रामा चाहिँ अनुगमनहरू गरिरहेको छ, विश्वविद्यालयले पनि तीसँग सम्बन्धित कलेजहरूको चाहिँ अनुगमन गरिरहेको छ, शिक्षा मन्त्रालयले प्रत्यक्ष रूपमा मिनिस्ट्रीले चाहिँ के गर्न सक्छ, अनुगमन गर्न सक्छ। त्यो हिसाबले हाम्रो कलेज, हाम्रो नेपालमा भएका जति पनि कलेजहरू छन् ती कलेजहरूमा एक्रिडिटेसनको प्रब्लम छैन। तर विदेशमा पढेर आउँदै गर्दाखेरि विदेशमा त अनगिन्ती कलेजहरू छन्, अनगिन्ती युनिभर्सिटीहरू छन्, हामीले सुनेका पनि छौँ। कतिपय इनफ्याक्ट युकेमै पनि एउटा बिल्डिङमा 4-5वटा कलेज हुने रे भन्ने पनि सुनेका छौँ। भनेपछि ती कलेजहरूको एक्रिडिटेसनको अवस्था के होला त? त्यहाँबाट प्रोडक्ट भएर निस्किँदै गर्दाखेरि युरोपको डिग्री भन्दैमा तिनीहरू सर्वत्र चाहिँ टिक्न सक्छन् अथवा फर्दर स्टडीको लागि राम्रो युनिभर्सिटीमा जान सक्छन् भन्ने कुराको ग्यारेन्टी त छैन नि। तर हामीसँग प्रुभन फ्याक्ट के छ भने नेपालबाटै पढेका विद्यार्थीहरू हार्वर्ड गएका छन्, हाम्रै विश्वविद्यालयहरूमा पढेका विद्यार्थीहरू हार्वर्डबाट पिएचडी गरेका उदाहरणहरू त हामीसँग छन् नि। तर तपाईँको युके अथवा युरोप अमेरिका गएर चाहिँ जस्तोसुकै विश्वविद्यालयमा जस्तोसुकै कलेजमा पढेका विद्यार्थीले हार्वर्डबाट पिएचडी गर्न सक्छन्, फर्दर स्टडी गर्न सक्छन् भन्ने त छैन नि। प्रोफिसियन्सीको म्याटरमा हाम्रो नेपाली प्रोडक्टले त्यो प्रोफिसियन्सी विगतमा राम्रोसँग देखाएको परिस्थितिमा हाम्रो एजुकेसनको सिस्टम स्ट्यान्डर्ड राम्रो छ भन्नुपर्छ।
विशेष गरी आरएन स्कुल अफ इन्जिनियरिङ आफ्ना कोर्सहरू सञ्चालन गर्नको लागि कतिको सक्षम छ?
मैले यसमा सिभिल इन्जिनियरिङ नभइकन आरएन स्कुल अफ इन्जिनियरिङले सिभिल इन्जिनियरिङका साथसाथै IT, BIT programme, information टेक्नोलोजीको प्रोग्राम र बीसीए प्रोग्राम पनि रन गरिरहेको स्थिति हो। हामीले आइटीमा र सिभिल इन्जिनियरिङमा फोकस गर्नुको कारणहरू मैले तपाईँलाई प्रश्न पारिदिन्छु। सबैभन्दा पहिला हाम्रो देशमा चाहिँ सम्भावना कुन इन्जिनियरिङको बढी छ त, हाम्रो देशमा कुन किसिमका जनशक्तिहरूको आवश्यकता छ, त्यो पहिलाउनु अत्यन्तै जरुरी हुन्छ। हाम्रो देश विभिन्न समयमा चाहिँ नेताहरूको भाषणमा होस्, चाहे त्यो डिफ्रेन्ट फोरममा होस्, हामीले सुन्ने गरेका छौँ हाम्रो देशमा चाहिँ यथेष्ट मात्रामा जलस्रोतको सम्भावना भएको देश हो। यही जलस्रोत युज गरेर चाहिँ हामीले हाइड्रो पावर अथवा इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। त्यो इलेक्ट्रिसिटी आफूलाई सदुपयोग गर्नुको साथसाथै हामीले देश विदेशमा बेचेर पनि त्यसबाट चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ भन्ने पाटोमा पनि हामीले बारम्बार कुरा गर्छौँ। एउटा मेन कन्सन्ट्रेसन सिभिल इन्जिनियरिङको के पनि हो भने नेपालमा जलस्रोत सम्भावना बढी भएको र हाइड्रो पावर सेक्टरमा हामीले गर्न सक्ने विकासको सम्भावना पनि बढी भएको कारणले सिभिल इन्जिनियर नेपालमै पढ्दै गर्दाखेरि त्यो सबै कुराहरूसँग अनुकूल त्यो जति पनि डेभलपमेन्टहरू छन् त्योसँग चाहिँ ऊ जानकार हुँदै सिभिल इन्जिनियरिङ पढिरहेको हुन्छ। कतिपय टिचरहरूले, गेस्ट लेक्चरहरूले त्यही हाइड्रो पावर चाहिँ सञ्चालन गरेर आइसकेका, त्यो हाइड्रो पावरको डिजाइन गरेर आइसकेका गेस्ट लेक्चरहरूले पढाउनुहुन्छ, टिचरहरूले त्यसरी पढाउनुहुन्छ। त्यो हिसाबले यो हामीलाई चाहिने जस्तो किसिमको मेन पावर हो त्यो किसिमको मेन पावर जेनेरेट हुँदै जान्छ र हाइड्रो पावर सेक्टरमा होस्, त्यसै गरी हाइड्रो पावरमा मात्रै नभइकन हाम्रो विकासोन्मुख देश भएको कारणले पनि हामी कहाँ विकास निर्माणका धेरै सम्भावनाहरू छन्। जस्तो कि हामीले बाटोहरू बनिराखेको देख्छौँ, पुलहरू बनिराखेको देख्छौँ। अहिले पनि हाम्रो काठमाडौँमा रोडको चाहिँ एक्सटेन्सनको कामहरू धेरै भइरहेको छ। यो कन्टेक्स्टमा सिभिल इन्जिनियरिङकै काम हो, अरू इन्जिनियरिङको भन्दा सिभिल इन्जिनियरिङको प्राइमेरी काम हुन्छ। पुल डिजाइन गर्नेदेखि लिएर बिल्डिङ इन्फ्रास्ट्रक्चर डिजाइन गर्नेदेखि लिएर जस्तो द्वन्द्वकालमा हाम्रा विभिन्न भौतिक संरचनाहरू चाहिँ ध्वस्त भए, ती ध्वस्त भएका संरचनाहरूलाई हामीलाई पुनः निर्माण गर्नु छ, नयाँ नेपाल बनाउनु छ। नयाँ नेपाल भन्न साथै के भयो त त्यहाँ सिभिल इन्जिनियरिङ अग्रपङ्क्तिमा भनौँ न हुने भएर पनि हामीले सिभिल इन्जिनियरिङको यो प्रोग्राम चाहिँ आर्मी स्कुल अफ इन्जिनियरिङमा त्यसरी लन्च गरेका छौँ। सिभिल इन्जिनियरिङको हकमा सिभिल इन्जिनियरले डाइरेक्ट चाहिँ सिभिलियनसँग सरोकार राख्छ अथवा डाइरेक्ट सिभिलियनहरूसँग चाहिँ प्रत्यक्ष रूपमा काम गर्ने भएर हाम्रो देशमा जति कामहरू निर्माणका कामहरू भइरहेका छन् त्यो आफ्नै प्रत्यक्ष रूपमा चाहिँ ल्याब, हाम्रो देश आफ्नो एउटा ल्याब हो। यहाँनिर प्रत्यक्ष रूपमा विद्यार्थीहरूले विकास निर्माण भइरहेको देख्न पनि सक्छन्, भोग्न पनि सक्छन्। तर देखेर मात्रै भएन, त्यसलाई प्रत्यक्ष रूपमा अनुगमन पनि गर्नु पर्यो। त्यसको लागि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले चाहिँ जति पनि विकास निर्माणका कामहरू भइरहेका छन् ती विकास निर्माणका कामहरूसँग प्रत्यक्ष रूपमा चाहिँ जानकारी लिनको लागि विद्यार्थीलाई हामीले टाइम एन्ड अगेन भिजिटहरू, भ्रमणहरू लैजान्छौँ। र त्यसै गरी त्यो बाहिरको कुरा भयो भने हाम्रो कलेजभित्र, कलेजको प्रिमाइसिसमा पनि हामीले अहिले पछिल्लो समयमा कलेज खोल्दै गर्दाखेरि कतिपय इक्विपमेन्टहरू चाहिँ नयाँ टेक्नोलोजीबाट आएका छन्, डिजिटल टेक्नोलोजीबाट आएका छन्, इलेक्ट्रोनिक टेक्नोलोजीबाट आएका छन्। कतिपय कलेजहरू, पुरानो कलेजहरूमा त्यो नयाँ टेक्नोलोजीको ल्याबको इक्विपमेन्टहरू नहुन सक्छन्। तर हामीले पछिल्लो समयमा ल्याब सेटअप गरेको कारणले पनि हामीसँग लेटेस्ट र एकदमै काम गर्ने अवस्थामा वर्किङ कन्डिसनमा भएका ल्याब इक्विपमेन्टहरू, ब्रान्ड न्यू इक्विपमेन्टहरू छन् र त्यसलाई चाहिँ प्रयोग गर्दै गर्दाखेरि विद्यार्थीले नयाँ टेक्नोलोजीलाई युज गरेर आफ्नो प्र्याक्टिकलहरू गर्ने अवसर पनि पाउँछन्। त्यो हिसाबले आरएन स्कुल अफ इन्जिनियरिङमा सिभिल इन्जिनियरिङको लागि चाहिँ मैले एकदमै अनुकूल वातावरण हामीले बनाएको मैले महसुस गरेको छु।
Education Plus 822.
Engineering विषय आफैमा एउटा कडा परिश्रम गर्नुपर्ने र यो फिजिकल्ली, मेन्टल्ली र फाइनेन्सियली स्ट्रङ हुनुपर्ने अवस्था छ। यो अवस्थामा अहिले प्लस टू सकेका विद्यार्थीहरू कस्तो खालको मेन्टालिटी भएका विद्यार्थीहरूले इन्जिनियरिङ पढ्न सक्छन् त?
इन्जिनियरिङ पढ्नको निम्ति सबैभन्दा पहिला त त्यो विद्यार्थी साइन्स ब्याकग्राउन्डको हुनु पर्यो र दोस्रो नम्बरमा इन्जिनियरिङ अथवा इन्जिनियर मेरो छोरो बन्छ भनेर बुवा आमाले चाहिँ सोच राख्नुभन्दा पहिला विद्यार्थी स्वयं आफैले सोच राखेको विद्यार्थी हुनु पर्यो। विद्यार्थी स्वयंको सोच हुनु पर्यो, म भविष्यमा इन्जिनियर अथवा टेक्नोक्राट बन्छु भन्ने सोच हुनु पर्यो। र तेस्रो नम्बरमा उसले चाहिँ इन्जिनियरिङको सिलेबस चाहिँ कम्पिटेन्ट ढङ्गबाट चाहिँ उसले चाहिँ पास गर्न सक्छ भन्ने हिसाबले ऊ आफै पनि कन्भिन्स हुनु पर्यो, उसको पर्फर्मेन्सहरू त्यो हिसाबले राम्रो गर्नु पर्यो र उसमा कमिटमेन्ट हुनु पर्यो कि मैले 4 वर्षको ड्युरेसनमा जुन इन्जिनियरिङको कोर्स छ यसलाई मैले एकदमै अथक मेहनत गरेर चाहिँ पढेर पास गर्छु। म सँगसँगै के अरे पास भएर प्रोडक्ट निस्किँदै गर्दाखेरि चाहिँ मसँग खालि थ्योरिटिकल ज्ञान मात्रै होस् भन्ने हिसाबले होइन कि मसँग प्र्याक्टिकल ज्ञान पनि होस्, म मार्केटमा सहज बिक्न सकौँ भन्ने हिसाबले चाहिँ आउने किसिमको एउटा कमिटमेन्ट भएको विद्यार्थी छ भने त्यो विद्यार्थीले इन्जिनियरिङ पढ्न सक्छ। र सँगसँगै उसँग के पनि हुनु पर्यो भने इन्जिनियरिङ पढ्नको लागि फाइनेन्सियली पनि अलिकति स्ट्रङ हुनु पर्यो र एकाडेमिकली पनि अलिकति स्ट्रङ हुनु पर्यो।
विशेष गरी इन्जिनियरिङको अध्ययनमा आइओईको नाम प्रमुख आउँछ र सरकारी इन्स्टिट्युसनमा इन्जिनियरिङ पढ्नु र प्राइभेट इन्स्टिट्युसनमा इन्जिनियरिङ पढ्नुमा के फरक पाउनुहुन्छ तपाईँ?
वास्तवमा मैले त प्राइभेट इन्स्टिच्युटहरूले धेरै नै मेहनत गर्छन् जस्तो लाग्छ, किनभने सबैभन्दा पहिला इन्स्टिच्युट अफ इन्जिनियरिङमा प्रोडक्टहरू राम्रो छन्, इन्स्टिच्युट अफ इन्जिनियरिङका संसारभरि उनीहरूले प्रुभ गरिसकेका छन्, त्यसमा कुनै डाउट छैन। तर टिचिङ मेथोडोलोजीको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ मैले के देख्छु भने अलिकति पोलिटिकल इन्टरभेन्सन इन्स्टिच्युट अफ इन्जिनियरिङमा बढी नै हुने गरेको देखिन्छ। हामीले मिडियाहरूमा पनि त्यो आइरहेको हुन्छ। त्यो हिसाबले पोलिटिक्स भनेको इन्स्टिच्युट अफ इन्जिनियरिङमा स्टुडेन्ट लेभलमा मात्रै नभइकन म्यानेजमेन्ट लेभलमा अथवा भनौँ फ्याकल्टीको लेभलमा, स्टाफको लेभलमा पनि पोलिटिकल एक्टिभिटिजहरू हुने गर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर अवरोधहरू, नियमित पठन पाठनमा अवरोध हुन्छन् भने प्राइभेट इन्स्टिट्युसनहरूमा त्यो किसिमका अवरोधहरू अलिक कम हुन्छ। छँदै छैन भन्ने त होइन, तर अवरोध कम हुन्छ। र सँगसँगै अर्को कुरा भनेको आइओको फ्याकल्टीहरूले को कन्सन्ट्रेसन अहिलेको कन्टेक्स्टमा प्राइभेट इन्स्टिट्युसन्सहरूमा बढी छ। उहाँहरू प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा प्राइभेट इन्स्टिट्युसनमा इन्भल्भ पनि हुनुहुन्छ। त्यो हिसाबले कन्सन्ट्रेसन हाई चाहिँ कहाँ छ भने प्राइभेट इन्स्टिट्युसनमा छ। पढाउनु बढी मेहनत पनि उहाँहरूले प्राइभेट इन्स्टिट्युसनमै गर्नुहुन्छ। र सँगसँगै रेगुलर क्लासेसहरूको पनि अभाव हुन्छ मैले भनि नै हालेँ। र जस्तो इन्स्टिच्युट अफ इन्जिनियरिङले आजको कन्टेक्स्टमा विद्यार्थी इन्टेक लिने बेलामा त एकदमै राम्रोसँग उसलाई चेक गरेर लिन्छ, 12 इन्ट्रान्स दिएर 400-500को सङ्ख्यामा मात्रै सिलेक्ट गरेर लिन्छ। तर विद्यार्थी पास भई उसको लागि प्लेसमेन्टको लागि के गर्नुपर्छ भन्ने पार्टमा चाहिँ इन्स्टिच्युटले अझै ध्यान पुऱ्याएको देखिँदैन। तर प्राइभेट इन्स्टिट्युसन्सहरूले यो हिसाबले सोच्न थालेका छन्। In fact RN school of इन्जिनियरिङले चाहिँ हामीले यसको अवधारणै तयार गरेका छौँ। हामीले एक किसिमको प्लेसमेन्ट सेल बनाइरहेका छौँ जसले इन्डस्ट्रीहरूसँग टाइअप गर्छ। त्यसै गरी सरकारी अथवा प्राइभेट जति पनि सङ्घ संस्थाहरू छन् अथवा जसले इन्जिनियरहरूलाई खपत गर्छ, टेक्नोक्राटहरूलाई खपत गर्छ, त्यस्तो अर्गनाइजेसनहरूसँग हामीले कस्तो किसिमको मेन पावर चाहिन्छ तपाईँहरूलाई भनेर त्यही हिसाबले हाम्रो करिकुलममा चाहिँ एड गरेर थप गरेर हामी त्यो किसिमको स्किलहरू पनि हामीले दिएर पढाउँछौँ। समग्र विद्यार्थी लिने क्रममा, लिइसके पछाडि र पास भइसकेपछि पनि हाम्रो कन्सन्ट्रेसन विद्यार्थीमा रहिराख्ने अथवा भनौँ हामीले विद्यार्थीप्रति हाम्रो चासो देखाइराख्ने भएको हिसाबले पनि आरएन स्कुल अफ इन्जिनियरिङमा पढ्नलाई विद्यार्थीहरूको राम्रो गन्तव्य हुनसक्छ भन्ने मैले भन्न चाहन्छु। प्राइभेट इन्स्टिट्युसन्सहरूलाई हेर्ने जुन दृष्टिकोण छ सरकारी दृष्टिकोण, त्यसलाई अलिकति चेन्ज गर्नु पर्यो। आजको कन्टेक्स्टमा प्राइभेट सेक्टरबाट कति धेरै लगानी भएको छ त्यसलाई अलिकति एनालाइसिस गर्नु पर्यो। खालि सरकारी इन्स्टिच्युटलाई मात्रै इम्पावर गरेर पुग्दैन, अब प्राइभेट इन्स्टिट्युसनलाई पनि इम्पावर गर्नु पर्यो। आजको कन्टेक्स्टमा हेर्ने हो भने 80 to 90% stake holders भनेका चाहिँ प्राइभेट इन्स्टिट्युसन नै हुन्। प्राइभेट इन्स्टिट्युसनले शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याइराखेको छ भन्ने यो कुरा चाहिँ सरकारी सेक्टरबाट चाहिँ मनन हुनु पर्यो। र सँगसँगै युजिसीले ग्रान्ट दिँदै गर्दाखेरि खालि चाहिँ गभर्मेन्टबाट सञ्चालित इन्स्टिट्युसनमा मात्रै ग्रान्ट दिएर पुगेन, अब प्राइभेट इन्स्टिट्युसनहरूमा पनि त्यो ग्रान्ट दिने फेसिलिटी बढाउनु पर्यो। त्यसको लागि पनि एउटा स्किम डेभलप गर्नु पर्यो। हो, ठिक छ। यो सँगसँगै रेगुलेटरीको पार्टमा अथवा त्यसलाई चाहिँ जुन हिसाबले रेगुलेट गर्नुपर्ने छ त्यो रेगुलेटरी पोलिसी चाहिँ सरकारले आफ्नो स्ट्रङ बनाउन सक्छ रेगुलेटरी पोलिसी, अनि त्यसलाई चाहिँ अनुगमन गर्ने पोलिसी पनि राम्रो बनाउन सक्छ। तर इम्पावर चाहिँ डेफिनेटली प्राइभेट सेक्टरलाई गर्नुपर्ने बेला भएकै हो।
हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जो विद्यार्थीले इन्जिनियरिङमा आफ्नो भविष्य देखेको छ त्यस्ता विद्यार्थीहरूलाई तपाईँको मेसेज के छ?
ओके, सबैभन्दा पहिला त नेपालमा इन्जिनियरिङ पढ्नको लागि सरकारी इन्स्टिट्युसन मात्र नभएर अघि हामीले प्राइभेट इन्स्टिट्युसनहरू पनि धेरै छन्, धेरैमा धेरै विषयहरू पढाइ हुन्छन् भनेर मैले भनिहालेँ। तर आरएन स्कुल अफ इन्जिनियरिङ मात्र एउटा यस्तो कलेज हो जसमा चाहिँ इन्जिनियरिङको सिभिल इन्जिनियरिङ मात्रै पढाइ हुन्छ। त्यसकारण हामीले हाम्रो कन्सन्ट्रेसन हाई भनेको सिभिल इन्जिनियरिङमा छ। हामीले अरू थुप्रै इन्जिनियरिङका डिसिप्लिनहरू पनि ल्याएर सञ्चालन त गर्न सक्थ्यौँ नि, तर हामीले राष्ट्रको डिमान्ड भनेको सिभिल इन्जिनियरिङको डिमान्ड छ र राष्ट्रको डिमान्डमा पनि सिभिल इन्जिनियरको खपत हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर सिभिल इन्जिनियरिङमा मात्रै किन कन्सन्ट्रेट नगर्ने, सिभिल इन्जिनियरिङलाई अलिकति राम्रो बनाएर बरु अरू डिसिप्लिनमा किन नजाने भनेर हामीले खोलेको 3 वर्ष हुँदै गर्दाखेरि पनि अहिलेसम्म अरू कुनै इन्जिनियरिङको डिसिप्लिनमा नभएको स्थितिमा सिभिल इन्जिनियरिङ पढ्ने हो भने आरएन स्कुल अफ इन्जिनियरिङ कन्सन्ट्रेसनको हिसाबले पनि राम्रो गन्तव्य भयो। तर त्यति मात्रै म भन्दिनँ, अरू पनि डिफ्रेन्ट कलेजहरू छन्। विद्यार्थीहरू अहिलेको टाइममा सूचना प्रविधिको यो समयमा चाहिँ विद्यार्थीहरूलाई मैले मौखिक टेलिभिजन मार्फत चाहिँ आरएन कलेज राम्रो छ, आरएन कलेजमा चाहिँ आएर पढ्नुपर्छ, अरू कलेज राम्रा छैनन् भनेर भन्नुभन्दा पनि विद्यार्थीहरू स्वयं डिफ्रेन्ट इन्जिनियरिङ कलेजहरू गएर भिजिट गरेर आफ्ना कुराहरू त्यहाँबाट बुझेर काउन्सिलिङ लिएर कुन चाहिँ कलेजमा पढ्न उपयुक्त हुन्छ स्वयं आफैले डिसाइड गर्न सक्छन्। आरएन स्कुल अफ इन्जिनियरिङ दिने सुविधाहरू भनेका मैले भनि नै हालेँ, हाम्रो कन्सन्ट्रेसन सिभिल इन्जिनियरिङमा छ। सिभिल इन्जिनियरिङमा चाहिने हामीसँग ल्याबको इक्विपमेन्टहरू यथेष्ट मात्रामा छन्, लेटेस्ट इक्विपमेन्टहरू छन्। हामीले गर्नुपर्ने रिसर्च एन्ड डेभलपमेन्टमा हामीले विद्यार्थीहरूलाई प्रोत्साहन दिन्छौँ। लाइब्रेरीमा हामीसँग यथेष्ट मात्रामा बुक फेसिलिटिजहरू छन्, ई लाइब्रेरीको सुविधा छ, हामीले जर्नल्सहरू प्रोभाइड गर्छौँ। इन्डस्ट्रीबाट चाहिँ इन्डस्ट्रीको डिफ्रेन्ट सेक्टरहरूबाट चाहिँ गेस्ट लेक्चरहरू आएर हामी कहाँ गेस्ट लेक्चर दिनुहुन्छ। हामीसँग विद्यार्थी पास आउट भइसके पछाडिका पनि योजनाहरू छन्, जसरी मैले तपाईँलाई अघि नै भने हामीसँग प्लेसमेन्ट सेलको हामीले परिकल्पना गरेका छौँ भनेर। त्यो हिसाबले आरएन स्कुल अफ इन्जिनियरिङ एउटा राम्रो गन्तव्य हुनसक्छ भन्ने मात्रै हो।
Education Plus.
भर्खरै हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ आरएन स्कुल अफ इन्जिनियरिङका प्रिन्सिपल विकास सरसँगको कुराकानी।
आजको कार्यक्रमबाट इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थीहरूले पक्कै पनि केही जानकारी पाउनुभयो होला र हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लाग्छ media.saujanya@gmail.com लेख्न नभुल्नुहोला। कार्यक्रमको अर्को अङ्कमा पुनः भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु।